हानिदिन्छु म त्यो छेउमा, मलाई भन्यो भने हानिदिन्छु।
हामी भगवान
हर्क साम्पाङलाई भगवान, हाम्रो भगवान हो, भगवान भगवान हो।
हो दाजु।
हामीले नै हो, हाम्रो लागि हामी आफैले बनाउँदैछौँ क्या अहिले।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु है। पछाडि हेर्नुहोस् त हाम्रा महान अग्रज हाम्रा श्रमदाता दाजुहरूलाई, उहाँहरूसँग थोरै कुराकानी मैले गर्दैछु।
लगाउने काम नगर्ने, अरू काम गर्नेले चाहिँ दुःख दिने, त्यसरी आरोप लाउने, आरोप लाउने, के आरोप?
दुःख दिने यो त भएन, यही कारणले यो देश विकास भएको होइन कि क्या हो?
यो विकास नभएको यसरी हो, यो मान्छेहरूले गर्दाखेरि, यो विरोधीहरूले गर्दाखेरि, काम नगर्ने मान्छेले गर्दा, स्वार्थी मान्छेहरूले गर्दाखेरि,
खुट्टा तान्ने प्रवृत्तिले
आफू नगर्ने
आफू नगर्ने अर्काले गरेको देखिन नसक्ने, त्यस्तो पनि हुन्छ।
खालि
राम्रो काम गर्ने राम्रो भन्नु सक्नुपर्छ नि त हौ, होइन?
ओहो, खुट्टा तान्ने प्रवृत्ति साह्रै नराम्रो है।
त्यो पनि हुन्छ।
35 वर्षमा के गर्यो भने
अनि काम चाहिँ केही नगर्ने, बल्ल बल्ल बिचरा रात दिन नभनिकन आफूले जनता र देशको लागि भनेर मरिहट्टै गर्ने मान्छेलाई विरोध गरेको छ, खुट्टा तानेको छ, ननाथारी बनेको छ, गाली गरेको छ। के हो त्यो? तिनीहरू मान्छे होइन, नेपाली होइन तिनीहरू, कहाँको हो तिनीहरू? अमेरिकन हो तिनीहरू, अरबको मान्छे हो कि के?
मान्छेको स्वरूप लिएर चाहिँ नि त्यो व्यवहार राम्रो भएन।
अनि कसरी भयो त हौ? लु सबैले देखिरहेछ त हौ, दुनियाँले देखिसक्यो।
हो देखिसक्यो
स्टोन बजी भन्छ त्यो 4-5 वर्ष भइसक्यो काम गरेको, कहाँ कहाँ काम गर्यो, के के काम गर्यो देखिरहेछ त।
काम गरेको
के भनिरहेको छर्लङ्गै उनीहरूले पनि गरोस् न त्यसरी, यसरी योभन्दा राम्रो काम गरोस्।
छर्लङ्गै छ।
हाम्रो अध्यक्षज्यूले भनिराख्नुपर्छ त, योभन्दा राम्रो काम गर्नुहोस्, तपाईँहरू पनि काम गर्नुहोस्, म पनि सघाउँछु भनिराख्नु भएको छ त। त्यसमाथि के हो त्यो?
तर हाम्रो नेपालमा चाहिँ काम गर्दैछ भने विरोध गर्ने, खुट्टा तान्ने, यो गर्नु हुँदैन
के भनेको? विरोध गर्ने, खुट्टा तान्ने, त्योभन्दा राम्रो काम गरोस् न, विकास हुन्छ नि त, हाम्रै लागि हो नि त, विदेशीको लागि होइन नि त, हाम्रो लागि हुन्छ नि त।
हो। हेर्नुहोस् साथीहरू, यति बेला यहाँ हाम्रो दाजुहरू यति बेला श्रम गर्नको लागि आइपुगिसक्नु भएको छ। सबैभन्दा अगाडि आउनु भएको छ। हेर्नुहोस् है, यहाँ फेरि आउन त थुप्रै आउनु भएको छ होइन, अघि नै हेर्नुहोस् कति देशको लागि केही न केही दिउँ भन्ने एउटा हुटुटी छ उहाँहरूसँग, त्यो चाहना छ मनैभित्रबाट। यो कसैले पनि करकापले चाहिँ नि हामी आएका होइनौँ भनेर पनि उहाँहरूले प्रत्यक्ष रूपमा भन्दै हुनुहुन्छ।
आज हामी त बुढो भइसक्यौँ क्या, मलाई यस्तो लाग्छ कि बुढो अलिक अलिक पावर घटेपछि हर्क साम्पाङ जन्मिनु भएछ, यति राम्रो थिएछ, पहिल्यै जन्मिनु पर्थ्यो। अब स्कुल पढ्दै गरेँ त्यतिखेर हामी पावर थियो कि हामीसँग, ताकत जन्म त्यस्तो जन्मिनु अनि अलिक पछि यतिखेर चाहिँ म अस्ति पनि मैले भने एकजनालाई, यतिखेर म 20-22 को उमेर हुनु पर्थ्यो, म चाहिँ उडी उडी सघाउँथेँ भनिदिएको मैले।
भनेपछि पहिल्यै हर्क साम्पाङ जन्मिनु पर्थ्यो कि हामी अहिले जन्मिनु पर्थ्यो, अलिक पछि जन्मिनु पर्थ्यो? हो, सही होइन, सही हो, सही हो।
हो नि, छैन नि त, हामीलाई अब गर्नु मन छ, गर्नु सकिँदैन त।
हिजो दार्चुलामा गएर श्रम गर्न मन थियो,
अस्ति मैले कति जानु खोजेको, न केटाकेटीले नानीहरूले नजानु उहाँ टाढो छ भनेर रोकिरहेको, म त जाने थिएँ, म त सकेर मात्रै आउँछु भनेको थिएँ।
अनि हेर्नुहोस् त,
त्यहाँ सुनिता नानीले त्यहाँ सुनेको छ, उसलाई भनेको
आमामा, ल हेर्नुहोस् त, अनि हेर्नुहोस् दर्शकबिन, यति बेला उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि कि हर्क साम्पाङ पहिल्यै जन्मिनु पर्थ्यो कि म हर्क साम्पाङ सँगसँगै जन्मिनु पर्थ्यो, अहिले जन्मिनु पर्थ्यो?
अहिले हुनुपर्छ। म अहिले भएको भए म आम्मा के गर्दै गर्थेँ नि उहाँसँग।
दार्चुलामा गएर काम सकेर आउने, पुल बनाएर सकेर आउने उहाँको चाहना थियो।
मेरो रहर थियो अरे, एकदमै जोस जाँगर मेरो मनमा चाहिँ, तर म चाहिँ के भने अलिकति बुढो भयो नि त अब।
हेर्नुहोस् त, तर हुनु भएको छैन दाजु।
त्यहाँ गएर त्यो के अरे बिमारी भयो बुढेसकालमा होइन, साथीभाइले अलि अप्ठ्यारो पर्छ नि त, त्यही सोचेँ कि मैले पनि, नानीहरूले पनि नजानु बाबा यसपालि भन्नु, त्यही भएर म
हो हो हुन्छ, धेरै धेरै धन्यवाद तपाईँको हौसलाले
हजुर
अझ आउनु श्रमदाता हामी जस्ता व्यक्तिहरूलाई चाहिँ हौसला मिल्नेछ होइन।
हो, भर्खरको युवाहरूलाई चाहिँ हौसला होस्।
र न आज म जस्तो मान्छे नि दार्चुला गएर चाहिँ हेर्ने देखाउने मौका मिल्यो होइन।
अनि तपाईँ त म त तपाईँ जस्तो यहाँ त पत्रकार त मैले देखेकै छैन, तपाईँ जतिको खट्ने मान्छे है। त्यहाँ पनि गएर बोलेको बोलेकै मान्छेलाई हौसला दिएको दिएकै, म त यति हेरिरहन्छु कि खुसी हुन्छु मन मनमा क्या।
धन्यवाद तपाईँको आशीर्वादले खुसी हुनुहुन्छ,
त्यहाँ मान्छेहरू तपाईँले अन्तर्वार्ता लिँदै गर्दाखेरि रुएको देख्छु, म पनि मेरो आँसु झरिजान्छ खुसी त्यस्तो।
झरिजान्छ नि। हस् हस् दाजु, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
तिनैजना दाजुहरूलाई चाहिँ एकदमै छड्के सल्लाह मान्छु म।
हजुर, दुई वचन राख्नु मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् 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 हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो किचनमा आइपुगेका छौँ। ल हे आहा, ल धेरै समय पछाडि साथीहरू यति बेला हाम्रो यहाँ चाहिँ नि दिदी आमाहरूसँग चाहिँ भेट भयो है साथीहरू। केही दिन अगाडिसम्म चाहिँ हामी दार्चुलामा यहाँ भएको पुलको निर्माण के के भइरहेको छ भन्ने विषयमा चाहिँ हामीले भिडियो सामग्री राखेका थियौँ भने अब धरान आइसकेका छौँ साथीहरू। धरानमा कहाँ के के हुँदैछ त्यो देखाउँछौँ। अहिले भने चाहिँ ज्येष्ठ नागरिक पार्कको छ यो
खानापिना।
किचनमा आइपुगेका छौँ साथीहरू। किचनमा यहाँ दिदीले निकै चलाउँदै पनि हुनुहुन्छ। अनि आहा हाम्रो यहाँ हेर्नुहोस् न, हाम्रो हिरामाया दिदी आमा,
नमस्ते सबैलाई।
ल बल्ल भेट भयो फेरि। यहाँ चाहिँ के पाक्दैछ? आहा ल साथीहरू हेर्नुहोस् त, ल बाफ्रे।
3 महिनै
ल अब फेरि दिदी काम बिग्रिगयो नि त, यो त फेरि मासु भात खायो भन्छन् हौ।
3-4 महिना नै भयो नि भेट्न भएको। काम गर्नेले नखाएर अब कसले खाने त? तिनीहरूलाई भुटा तानेर दिनु भएन।
हो
भएपछि होइन मासु खानु भनेर दिएपछि
ल ल काम बिग्रिगएछ नि यहाँ त, है तेरिका। लु यहाँ हाम्रो आमासँग पहिलोचोटि कुराकानी गर्नु पर्यो हौ यहाँ त, है तेरिका। हिरामाया आमालाई यति बेला 3 महिनाको बादमा भेट हुँदैछ बल्ल।
3 महिनामा भेट भयो नि नारायण।
म दार्चुलादेखि पनि आमालाई धेरै सम्झिएँ मैले।
स्वर मात्रै सुन्ने तपाईँको त। हजुर
आमाले सम्झिनु भएको सम्झिनु भएन कुनै
किन सम्झिन? अनि त्यो राम्रो कसले गरेर थिचेको धेरै त्यो उसमा लाइकहरू किन गरिनँ?
लाइकहरू।
तपाईँको स्वर सुन्छु म, चिन्छु तपाईँको स्वर, बरु अरूको चिन्दिनँ, तपाईँको स्वर चिन्छु म। अनि
हेर्नुहोस् त दार्चुलामा के के भयो भन्ने कुरा सबै हेर्नुभयो दिदी आमा।
सबै हेर्नुभयो तपाईँहरूले। तपाईँहरू नभए त कहाँ त्यसरी हुन्छ र? तपाईँहरू छ र संसार छ। तपाईँहरूले माननीयज्यूलाई त्यहाँसम्म पुऱ्याउने पनि तपाईँहरूको ठुलो हात छ। किनभने अब उसले बोलेको त्यो लेखेको त्यो त्यहाँ कसले देख्छ? त्यो तपाईँहरूबाट त माध्यमबाट त जान्छ नि, तपाईँको माध्यमबाट त जान्छ।
हो हो संसारभर चाहिँ
संसारमा चिन्नुहुन्छ, 3 करोड जनताले चिनेर अनि उहाँलाई अब अगाडि बढाउने नै सबैको हात छ त्यसमा, सबैको हात छ, मिलेका छौँ हामी, सबैको हात छ।
सबैका सबै हामी मिलेका छौँ होइन।
अनि
अनि आमा तपाईँ जाउँ जाउँ लागेन त्यो दार्चुलामा काम हुँदै गर्दा यसो हेर्दा?
आमै मेरो बाबै चाहिँ सन्चो भएदेखि म कति जान्थेँ, कति जान्थेँ। मेरो बाबैलाई हेर्नु नपरे भए म जान्थेँ।
नपरे
अब प्याट लाएर हिँड्नुपर्छ यसरी घरमा।
त ए
अनि म प्याट लाएर हिँडेर अब एक दिन पो स्याहार्छ, 2 दिन स्याहार्छ, त्यत्रो दिन त स्याहार्दैन। अनि त्यहाँदेखि अनि जानु मन त कति थियो नि, राम्रै मन कट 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 खाएर आमा देख्दाखेरि जानु मन थियो नि बाउ त के गर्नु नानी, बाध्यताले गर्दाखेरि अब बस्नु पऱ्यो, के गर्नु त।
हजुर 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 बस्नु पर्यो,
अब म यहाँ भने हामीले गरेको गरेकै छौँ, गरेको गरेकै
गरेको गरेकै हुनुहुन्छ है। जस दार्चुलालाई पनि धेरै सम्झिनु भयो होइन त?
धेरै धेरै सम्झिएको छ। यहाँदेखि गएर तपाईँहरूले सबैजना गएर त्यसरी पुल बनाएर आउनुभयो। यो विश्वमा रेकर्ड राख्नु भएको छ तपाईँहरूले। यहाँभन्दा ठुलो काम के गर्नु? पुल, धर्मशाला, पौवापाटी जस्तो कुराहरू कसले बनाउन सक्छ अहिलेसम्म? अब त्यो पुल जस्तो कुरा हो, त्यही पनि कति मान्छे मरेको ठाउँ, कति मान्छेले अब त्यहाँ तुइनमा जाँदाखेरि कति मान्छेको ज्यान गयो, छोराको आमाको काखै रित्यो, कतिको सिन्दुरै पुछ्यो।
ओहो हो
त्यसो गरेर गएको त्यस्तो मर्ने ठाउँमा तपाईँहरूले त्यत्रो पुल लगाइदिनु भएको छ सबैको हातले, सबैको साथले।
त्यहाँ जान सजिलो थिएन नि आमा, त्यो यति गाह्रो थियो, यति गाह्रो थियो होइन।
सजिलो थिएन अन्त।
हरेक कुरा चिजहरू चाहिँ तपाईँको किनेर खानुपर्ने, निकै टाढादेखि लिएर जानुपर्ने होइन।
ल हजुर हजुर
फेरि हामी साधारण आफ्नो खर्चमा त्यहाँ पुग्न सक्ने अवस्था पनि थिएन,
थिएन थिएन थिएन। अब के गर्नु, धेरै खर्चिलो हुन्थ्यो वहाँ पुग्ने त, केही साधि नै छैन त्यहाँ जाने भन्ने त।
धेरै खर्चिलो हुन्थ्यो।
जे होस्, देश विदेशको भगवान् रूपी दाताहरूलाई धेरै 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 धन्यवाद। उहाँहरूले नि चाह्यो, सबैको हात छ त्यसमा, एउटाको मात्रै होइन, सबैको चाहना, सबैको चाहना, सबैको हात छ, सबैको साथ छ।
सबै सबै सबै
सबैले गर्नुभएको त्यो श्रमदाताले गर्नुभएको, मिडियाकर्मीहरूले पनि गर्नुभएको, माननीयले पनि गर्नुभएको, सबैको हात छ। देश विदेशमा बस्ने भगवान् रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको ठुलो हात छ। हामीले श्रमदान गरेर मात्रै हुँदैन, यहाँ पनि त हामीले श्रमदान मात्रै गरेर हुँदैन, सबै देश विदेशको भगवान् रूपी दाताले पैसा दिनुहुन्छ, अनि फेरि हामी काम गर्छौँ, फेरि पैसा दिनुहुन्छ, फेरि काम गर्छौँ, फेरि पैसा दिनुहुन्छ, दुईजनाकै मिल्नुपर्छ क्या।
हो हो मिल्नु पर्यो, मिल्नु पर्यो।
त्यसो गरेर चाहिँ गर्छौँ हामी, के गर्नु नानी।
हो। अनि अर्को कुरा दार्चुलाको एउटा सानो किस्सा तपाईँलाई सुनाउँछु आमा होइन। अहिले पछिल्लो समय पनि त्यो श्रमदाताले प्रयोग गरेको बनाएको किचन थियो नि, त्यो किचन अझै पनि उहाँहरूले चिनोको रूपमा जस्ताको तस्तै राखिराख्नु भएको छ, भत्काउनु भएको छैन।
हजुर
यति माया छ क्या, फर्केर हामी आउँदै गर्दा, छोडेर आउँदै गर्दा
त्यो अनि रुएर कस्तो हो त त्यो मान्छेहरू सबै रोएर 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 म हामी हेर्ने मान्छे फेरि रुनु पऱ्यो होइन।
तपाईँहरू रुनुभयो?
म त आमाको मान्छे झन् एउटा त मायाले मायावीले फकाएको फकाइ राम्रै त्यो बुढा मान्छे रोएर बोली पनि नलाग्ने गाउ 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 गर्दै भेष लाग्छ यस्तै रोएको छ। म त नि तपाईँहरूलाई नि तपाईँहरूले भन्छ नरुनु नरुनु दादा नरुनु दाजु भन्छ, उता जानेहरूलाई यता बस्ने नरुनु ल हामी फेरि फर्केर आउँछौँ। अनि तपाईँहरूले त्यसो भनेको, तपाईँले त्यसो भनेको म सुनिरहेको छु। अब के गर्नु, आउनै पर्ने, अब त्यहाँ बसेर नि हामीलाई छैन। उहाँको मान्छेले त तपाईँहरूलाई यताकोलाई त हामीलाई त भगवान् भनेको छ, हर्क साङपाङलाई भगवान्, हाम्रो भगवान् हो, भगवान् भगवान् हो, उहाँ त हाम्रो भगवान् हो।
भगवान भन्नु हो
कति कति त यो ठाउँलाई नहेरेको कुनैले, कुनै नेताहरूले नहेरेको, पछाडिएको हामी भगवान् आएर हामीलाई यस्तोसम्म गरिदिनु भयो भनेर कति मानेको छ नि तपाईँले, होइन राम।
मानेको छैन। त्यहाँका आमाहरू छुट्दै गर्दाखेरि रुवाएर गयो होइन भनेर भन्नुभएको छ होइन।
अन्त रोएर तपाईँहरूले रुवाएर जानुभयो हामीलाई, अब कहिले भेट हुन्छ र फेरि आउनु ल भन्दै थियो क्या त्यो।
कस्तो माया है, पूर्वको मान्छे कस्ता हुन्छन् भन्ने कुरा उहाँहरूलाई एकदमै त्यो चाहिँ बुझ्न चाहना थिएछ क्या उहाँहरूलाई।
अन्त त्यस्तो
पछिल्लो समय त्यहाँ हामी बसिसकेपछि धेरै माया देखिसकेपछि त पूर्वका मान्छेहरू त धेरै मायालु हुने रहेछन् भनेर उहाँहरूले साह्रै भन्नुभयो त्यो पनि।
मायालु हुने रहेछ। कस्तो हुन्छ पूर्वको मान्छे बा कस्तो के होला भन्ने एउटा हुन्छ नि त नभेटेपछि त।
ओ ओ ओ
हामी उहिले माओवादी चलेको बेलामा त्यो माओवादी कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यो के खान्छ, कस्तो लुगा लाउँछ, त्यो माओवादी भन्ने के हुन्छ भन्ने कुरा हुन्थ्यो कि भन्थ्यो।
कस्तो बोल्छ, के व्यवहार गर्छ,
अनि उनीहरूलाई त्यस्तो चाहिँ भयो क्या मनमा, यो पूर्वको मान्छे कस्तो होला, अब यस्तो कस्तो खान्छ, के लाउँछ, कस्तो गरी बोल्छ, त्यस्तो भन्ने उसो मनमा थियो, उहाँहरूको मनमा थियो। अब सबै बुझेर माया बस्यो क्या उनीहरूलाई। ल ए राम्रो नराम्रो त्यस्तो रसिलो मान्छे तपाईँहरूले माया लाएर जानुभयो भनेर रुँदै थियो गएर बुढी मान्छे।
हस् हुन्छ, धेरै धेरै धन्यवाद आमा। अब
ल ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उहाँबाट पुल बनाएर आउनुभयो, तपाईँहरूले ठुलो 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 काम गर्नुभएको छ, धर्म गर्नुभएको छ, ठुलो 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 धर्म गर्नुभएको छ। पुल बनाउने जस्तो त्यस्तो धर्म कसले गर्छ र? हाम्रो माननीयज्यूलाई त झन् ऊ त उहाँ त साँच्चै म त उहिल्यैदेखि नै भगवानै भन्छु नै। अब म मान्छे होइन, उसले एउटा केही न केही शक्ति परशक्ति छ नै, त्यसो भन्छु मलाई उहाँलाई चाहिँ। तर तपाईँहरूमाथि पनि छ, किनभने तपाईँहरूले हात साथ नदिए भए त उहाँ मात्रै त हुन सक्दैन थियो।
ओ हुँदैन हुँदैन, हामी सबैजनाले
तपाईँहरूको ठुलो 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 हात छ, सबैजनाको हात छ, तपाईँहरूले त्यत्रो साथ दिनुभएको छ, त्यसरी साथ दिनु। हामीले अब कालो र सेतो, यो सेतो रहेछ, यो काँक्रा हो, यो खोर्सानी हो भन्ने चाहिँ छुट्याउनु सक्नु पर्यो।
छुट्याउन सक्नु पर्यो।
र हर्क साङपाङ के हो अरू के हो भन्ने कुरा चाहिँ हामीले छुट्याउनु सक्नुपर्छ। तपाईँहरूले छुट्याइसक्नु भएको छ। त्यो बोल्ने कुरा कसैले त्यो अरूले बुझ पचाएर खुट्टा तानेको मात्रै हो, सबैले बुझेको छ। त्यस्तो हो कुराकानी।
ओहो हस्, धेरै धेरै धन्यवाद हाम्रो अग्रज हिरामाया आमा, अग्रज अगुवा श्रमदाता हाम्रो, उहाँसँग थोरै कुराकानी जोडिएर गऱ्यौँ है।
हजुर, ल ल सधैँ साथ दिनु होला, हर्क साङपाङको सधैँ साथ दिनु होला माननीयज्यूको।
हस्,
तपाईँहरूले तपाईँहरूको हात साथमा उहाँहरू हिँड्नु पाओस्, भगवान्ले तपाईँहरूलाई रक्षा गरून्। काहीँ तपाईँहरूको हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, त्यही हो मेरोबाट।
यहाँ हाम्रा दिदीहरू सब्जी काट्ने काम गरिराख्नु भएको छ। अघि यहाँ सब्जी साह्रै नै मिठो, लोकल कुखुरा चाहिँ नै त्यो पनि चाहिँ नै जुवानो जस्तो लाग्यो होइन, झानेर चाहिँ नै चट्टसँगले चाहिँ होइन दार्चुलामा श्रम गरेर पनि फर्किनु भएको छ।
हजुर, ज्वानै झार्ने। हजुर सर, यिनीहरू आउँछ नि,
सम्झना आउँदैन कहिले नपुगेको ठाउँमा होइन, ढुङ्गा बोकेर चाहिँ नि त्यहाँ पुल बनाएर फर्क्यौँ हामी, हो कि होइन भन्नुहोस् त?
कहिले नपुगेको ठाउँमा। हजुर हजुर
त्यो पुल अहिले एकदमै फुल जस्तो सजिराखेको छ त्यहाँनिर।
हजुर
आज मात्रै एकजनाले लगाइराख्नु भएको थियो, देखाउनु भएको थियो, मलाई पनि कस्तो कस्तो लागेको थियो क्या त्यो पुल।
हजुर
गर्दाखेरि हुने रहेछ
हजुर, गर्दाखेरि पूर्वको मान्छे पश्चिममा गएर अब श्रमदान गरियो त।
है। अब यता ज्येष्ठ नागरिकतिर फेरि उताबाट आउने कति दिन गर्नुभयो दिदी उता?
हजुर, उहाँ हामी 2 हप्ता गऱ्यौँ।
2 हप्ता गर्नुभयो।
हजुर,
ल हेर्नुहोस् है साथीहरू, उहाँहरू चाहिँ अथक कठोर दार्चुलामा श्रम गरेर आउनुभएको हुनुहुन्छ है। उहाँहरू चाहिँ, उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु।
दुईजना चाहिँ जानुभएको थियो, हामी त
यहाँ दिदी हुनुहुन्छ है, उहाँ पनि हुनुहुन्छ। हामीले पर बाटोमा भेटेका थियौँ आउँदा आउँदै, त्यति बेला हाम्रो चाहिँ रिता दिदी निकै भावुक पनि हुनुभएको थियो होइन, पछि लटमा है उहाँ, ए पछिल्लो लटमा, पहिलो लटमा
पछिल्लो लटमा उहाँ हामी चाहिँ पहिलो, हामी 72जनाको टिममा।
72जनाको टिममा हुनुहुन्थ्यो। हेर्नुहोस् त साथीहरू, उहाँहरू दार्चुलामा पुल आज सायद उहाँहरू नजानु भएको भएदेखि बन्दैन हो कि होइन दिदी भन्नु त?
हजुर भाइ, के गर्नु, अहिले त्यो उहाँको ठाउँहरू देख्दा उहीँ छौँ जस्तो लाग्छ होइन।
उहीँ छौँ जस्तो लाग्छ है दिदी।
तपाईँहरू हिँड्दा बोल्दा त्यो आफू गरेको ठाउँहरू देख्दा हामी उहीँ छौँ जस्तो लाग्छ नि भाइ।
कस्तो है अचम्म, हामी धरानमा मात्रै सीमित भएर बसेका रहेछौँ नि त यसो हेर्दाखेरि त होइन।
हजुर भाइ, हो। हजुर।
तर हामी अन्त ठाउँ जाँदाखेरि फेरि त्यो ठाउँको चाहिँ नि हुन्छ नि माया, त्यहाँका मान्छेहरूले हामी प्रति गर्ने माया यसपालि अनुभव गर्न पाइयो।
हजुर। हजुर भाइ, अब बाहिर हिँड्दाखेरि कस्तो हुँदो रहेछ होइन। अब घर छोडेर चाहिँ जम्मा हामी कति 21 दिनको दिनमा मात्रै आइपुग्यौँ नि त घरमा।
ओहो हो, कठोर श्रम गरेर आउनु भएको छ।
अनि त्यो दिनहरू अब
त्यो ढुङ्गाहरू
तर जति नै कष्ट परे पनि उहाँ पुगेपछि चाहिँ, उहाँ सम्झिएपछि चाहिँ सबै बिर्सिने के भाइ, सबै बिर्सिने।
सबै बिर्सिने। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् है यहाँ दिदीहरू चाहिँ हुनुहुन्छ। तपाईँ त जानु भएन त,
म चाहिँ गइनँ भाइ।
सक्नु भएन?
हजुर, सक्नु होइन, सक्नुभन्दा पनि त्यो उसमा अलिक टाइम मिलेन मेरो।
ए टाइम मिलेन है।
हजुर, घरमा अलिक एक्लै नै भएर मात्रै जानु चाहिँ मैले पाइनँ। जाने त मलाई हजुर म हजुर, मलाई पनि जानु त कति इच्छा थियो नि भाइ, त्यो ठाउँ हेरेर आउँला भनेर सोचेको थिएँ, तर सोचे जस्तो चाहिँ भएन।
तपाईँ पनि गर्नुपर्छ जानुपर्छ भन्ने चाहिँ स्वभावको मान्छे हुनुहुन्छ तपाईँ, भएन है।
हजुर।
ल हेर्नुहोस् साथीहरू, कुरा गऱ्यो भने धेरै लामो जान्छ। यहाँ यति बेला मिठो मिठो खानेकुरा नि पाक्दैछ है साथीहरू। ल है, हामी ज्येष्ठ नागरिक पार्कमा छौँ। आजको तपाईँहरूलाई गतिविधि म देखाउने छु। कहाँबाट हेर्दै हुन्छ सक्दो सेयर गर्नु होला है साथीहरू, सक्दो सेयर गर्नु होला। ओहो ल यहाँ हाम्रो होइन कृष्ण दिदी अघि नै आइपुग्नु भयो, दार्चुला पुग्नु भएन त तपाईँ?
म यसपालि दार्चुला पुग्नु पाइनँ हौ, अलिक घरकै समस्या पनि थियो।
घरको समस्या औधी मन थियो।
जान त उनकै मन त उतै थियो, मन त उतै थियो, तर तपाईँहरूले काम गरेको त्यहाँ हाम्रो हिँडेको सबै हेऱ्यो, हेर्दै बसियो।
हजुर हेर्दै भयो।
अब के गर्नु, सबै सम्भव नहुँदो रहेछ होइन।
ओहो ओहो, देखेको जति सोचेको जति सबै कुरा।
जान त धेरै रहर थियो, सबै कुरा नहुँदो रहेछ।
ओहो ठुलै रहर थियो
जान चाहिँ खुबै रहर थियो, त्यस्तै अब कारणवश भनौँ न, घरको समस्या जान सकिएन।
घरको समस्याले गर्दाखेरि।
त्यसमा चाहिँ दुःख लागेको छ, एकदम पछुतो लागेको छ।
तर यता बसेर नि तपाईँहरूले फेरि हरदम गरिराख्नु भएको छ नि त श्रम त
यता बसेर होइन, काम त अब हाम्रो निरन्तरै छ, गरिरहेछौँ, ठिकै छ, गर्दैछौँ, गर्नु पनि पर्छ।
निरन्तर है। ए
अब त रोकिने कुरै भएन, झन् बढेर जानुपर्छ क्या, झन् यस्तो फिजेर अहिले त झन् त्यसै भएर। अनि तपाईँहरू गएर आउनुभयो, त्यत्रो 3 महिना 85 दिन नागेर आउनुभयो होइन, कस्तो जे होस् मिस गरियो, सबैजनालाई धेरै मिस गरियो यहाँ तपाईँहरू नहुँदाखेरि।
गरियो गरियो गरियो। हाम्रो भेट निकै दिन भएन है, 3 महिना।
कति 3 महिना पुरै, 3 महिना पुरै भयो नि होइन। तपाईँहरू त कति 20 गते गएर ठ्याक्कै 22 गतेको दिन त तपाईँहरूलाई स्वागत गरेको दृष्टिमा भनेपछि 3 महिना 2 दिनसम्म तपाईँहरूले उहाँ बिताएर आउनुभयो।
ओहो
तपाईँहरूलाई कस्तो लागिरहेछ? म पनि एउटा प्रश्न गरौँ न त।
मलाई त्यहाँ अहिले पनि त्यो भिडियोहरू हेर्दाखेरि एकदमै मिस भइराखेको छ।
त्यो यताको मिस गर्नु भएन? त्यो
मेरै जस्तो ठाउँ भइसकेको थियो क्या, त्यो बस्ने घर पनि मेरै जस्तो लागिसकेको थियो।
आफ्नै जस्तो भइसकेको
त्यो छोडेर जाँदाखेरि बडो दुःख लागेको थियो।
त्यो किचनको त्यो त अझै पनि भत्काएको रहेनछ हिजो।
छैन,
कसले हिजो लगाइराखेको थियो।
त्यो चिनोको रूपमा राख्नु भएको अरे।
जे होस्, पूर्व पश्चिमको भावनाको पुल बन्यो एउटा, त्यही खुसीको कुरा हो, सबैभन्दा ठुलो कुरो।
ओहो
राम्रो लागेको छ।
हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शक पनि यति बेला हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेका छौँ र आज विशेष गरेर श्रमदान पनि रहेको छ। तर श्रमदानको प्रथम चरणमा चाहिँ यति बेला उपस्थित हुनुहुने श्रमदाताहरूको चाहिँ केही भनाइहरू तपाईँहरूको माझमा लिएको छु। कस्तो लागेको छ हेर्दै गर्नु, अर्को भिडियोमा आउनेछु। सबैको जय होस् है त।